nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले विपक्षीहरू एक भए सरकार विरुद्ध आन्दोलनका घोषणा, बुद्ध अंकित जुत्ताको विज्ञापन हटाइयो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विपक्षी आन्दोलनमा जाने उनीहरूको आरोप छ, सरकारवादी मोर्चा निर्वाचन नगराउने षड्यन्त्रमा लाग्यो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, कांग्रेस एमाले सहित विपक्षी गठबन्धनले सरकारवादी मोर्चा निर्वाचन नगराउने षड्यन्त्रमा लागेको निष्कर्ष निकाल्दै आन्दोलन अनिवार्य भएको ठहर गरेको छ। निर्वाचनका लागि दबाब दिन भन्दै सत्तारूढ मोर्चाले प्रमुख शहरमा जनसभा गर्ने घोषणा गरे लगत्तै सोमबार बसेको विपक्षी गठबन्धन बैठकले सहमतिका लागि सरकार बाधक रहेको निर्णय गरेको हो। राष्ट्रिय सहमतिको सरकार निर्माण गरी निर्वाचनको संवैधानिक एवं कानूनी प्रबन्ध फुकाउनेतिर छलफल गर्नुपर्ने बेलामा सरकार नै जनदबाब सिर्जना गर्ने भन्दै आफ्नै ढंगले अघि बढ्न थालेपछि विपक्षी दलहरू चिडिएका हुन्। उनीहरू राष्ट्रिय सहमतिको सरकार नबन्दासम्म निर्वाचन हुन नसक्ने निचोडमा समेत पुगेका छन्। सरकार सहमतिकै तर कांग्रेस नेतृत्वमा होइन शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा उत्पन्न गतिरोध अन्त्यका लागि राष्ट्रिय सहमतिको सरकारको विकल्प नभएको बताएका छन्। तर त्यस्तो सरकारको नेतृत्व कसले गर्ने भन्नेमा निश्चित हुन नसकेको उनले बताए। यसअघिको सहमति अनुसार कांग्रेस नेतृत्व हामीलाई स्वीकार्य थियो, तर परिस्थितिले नयाँ मोड लिएको अवस्थामा त्यो सम्भव छैन। उनले भने, सहमतिको सरकारको विकल्प छैन, तर अहिलेकै अवस्थामा कांग्रेस नेतृत्वमा बन्दैन। बुद्ध अंकित जुत्ताको विज्ञापन हटाइयो शीर्षकको समाचारमा नागरिक लेख्छ, American Icon shoes and handbag कम्पनीले आफ्नो आधिकारिक वेबसाइटबाट नेपालका राष्ट्रिय विभूति गौतम बुद्ध तस्बिर अंकित जुत्ता सम्बन्धी विज्ञापन हटाएको छ। सरकारको कूटनैतिक प्रयासपछि क्यालिफोर्निया स्थित उक्त कम्पनीले गौतम बुद्ध तस्बिर अंकित जुत्ता सम्बन्धी सूचना वेबसाइटबाट हटाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सोही पत्रिकाले चिनिया कम्पनीको धरौटी फुकुवा नगर्न आदेश, 26 घण्टा पदाधिकारी थुनेर दुई बुँदे सहमति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तालिम मंगिर 6बाट शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सेनामा छनौट भएका लडाकुको तालिम मंगिर 6बाट सुरु हुने भएको छ। अन्तिम छनौटमा परेका 1388 लडाकुले मंगिरबाट नेपाली सेना अन्तर्गत तालिम केन्द्रमा तालिम लिनेछन्। सेनाले नयाँ टोलीका लागि 7 तालिम केन्द्रमा तालिम दिने व्यवस्था मिलाएको छ। सेनाले लडाकुहरूको घर पाएक पर्ने गरी तालिम केन्द्र तोकेको जनाएको छ। स्रोतका अनुसार सेनाले कैलालीमा रहेको 5 नम्बर सैनिक तालिम गुल्म, बोराडाँडी, सुर्खेतमा रहेको मध्यपश्चिम प्रितना तालिम शिक्षालय, पश्चिम प्रितना तालिम शिक्षालय खैरेनीटार, त्रिशुली सैन्य तालिम केन्द्र, मोरङमा रहेको पूर्वी प्रितना तालिम शिक्षालय, धनकुटामा रहेको 2 नम्बर सैन्य तालिम गुल्म र नवलपरासीमा रहेको एकीकृत तालिम केन्द्र सालझण्डीमा लडाकुहरूलाई आधारभूत तालिम दिइनेछ। सोही पत्रिकाले गेटभित्र त्रिवीका पदाधिकारी, बाहिर सुते प्राध्यापकहरू, 100 नम्बरमै ब्लक कल प्रहरी हैरान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हिउँदमा लोडसेडिङ 10 घण्टामा सीमित गर्न निर्देशन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आउँदो हिउँदमा लोडसेडिङको समय प्रतिदिन 10 घण्टामा सीमित राख्ने गरी काम गर्न ऊर्जा मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिनुभएको छ। तपाईहरू युद्ध स्तरमा काम थाल्नुहोस्, भारतबाट 200 मेगावाट बिजुली ल्याउने जिम्मा मेरो हो, प्रसारण लाइन निर्माण तथा मर्मत सम्भार के गर्नुपर्छ आजदेखि गरिहाल्नुहोस्। सोमबार ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग र नेपाल विद्युत प्राधिकरणका उच्च अधिकारीलाई निर्देशन दिँदै प्रधानमन्त्री भट्टराईले भन्नुभयो। नेपाल विद्युत प्राधिकरणले गरेको कार्य सम्पादनप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री डाक्टर भट्टराईले भन्नुभयो, प्राधिकरणभित्र संरचनागत सुधार हुन सकेको छैन, चुहावट नियन्त्रण हुन नसक्नुको कारण के हो? प्राधिकरणभित्र न्यूनतम सुधार नहुन्जेलसम्म हामीले जतिसुकै राम्रो योजना ल्याए पनि जनताले पत्याउँदैनन्। आफूले तेहरानमा प्रधानमन्त्री डाक्टर मनमोहन सिंहसँगको भेटमा नेपाललाई 200 मेगावाट बिजुली दिन आग्रह गरेको जानकारी गराउँदै प्रधानमन्त्री डाक्टर भट्टराईले भारतबाट आयात नगरी आउँदो हिउँदमा हुन सक्ने दैनिक 20 घण्टाको लोडसेडिङलाई कम गर्न नसकिने बताउनुभयो। सोही पत्रिकाले प्राध्यापकहरूको चन्दा आतंक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हिमपहिरोमा हराएकाहरूको खोजी जारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मनास्नु हिमालको तेस्रो शिविरमा गएको हिम पहिरोमा पुरिएर आइतबार बिहान मृत्यु भएका 8 जना पर्वतारोही मध्ये 6 जनाको शव सोमबार हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। हराइरहेका 3 जनाको खोजी जारी छ। फ्रान्सका नागरिक Ludo Chaliet, Fabrice Preis, Catherine Mary, Philippe Bos र क्यानाडाका नागरिक डोमिक औमेट र स्पेनका नागरिक मार्पी गसुलको शव काठमाडौँ पुर्याइएको हो। सोलुखुम्बुका 28 वर्षीय बाबु दोर्जे शेर्पा र इटालीका नागरिक अल्बर्टो मेग्लिनियोको शव भने आइतबारै काठमाडौँ लगिएको थियो। हिमपहिरोमा पुरिएका फ्रान्सका नागरिक क्रिमी ग्रेगरी, क्यानाडाका डोमिनर अझै बेपत्ता छन्। उनीहरूको दक्ष शेर्पाहरूले खोजी गरिरहेको उक्त टोलीमा पहिलो नेपाली आधार शिविर पुगेका पर्यटन मन्त्रालयका सम्पर्क अधिकृत जनकराज भट्टले बताए। उनले हवाई सर्च बन्द गरी स्थल सर्च सुरु गरिएको समेत जानकारी दिएका छन्। सोही पत्रिकाले अन्धविश्वासले लियो अकालमै ज्यान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बोटलर्स नेपालद्वारा उपभोक्तामाथि गम्भीर अपराध शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राजधानीको बालाजु औद्योगिक क्षेत्रमा प्लान्ट रहेको बोटलर्स नेपालको उत्पादन कोका कोला, फ्यान्टा र स्प्राइटमा अखाद्य वस्तु भेटिएको छ। सो कम्पनीले बजारमा बिक्री वितरण गरेको पेयको सिसाभित्र मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने लेदो, फलामको किला, पान परागको खोल, प्लास्टिकको चम्चा, सिसा र प्लास्टिकका टुक्रा लगायतका अखाद्य वस्तु भेटिएका छन्। विगत 4 वर्षदेखि बहुराष्ट्रिय कम्पनी बोटलर्सले बजारमा पठाएको कोका कोला, फ्यान्टा र स्प्राइटमा पूर्ण अखाद्य वस्तु बारम्बार फेला परेको खुलासा हुँदै आएको छ। सोबारे स्थानीय र राष्ट्रिय छापा तथा विद्युतीय संचार माध्यमहरूले पटक पटक विवरण सार्वजनिक गरिरहेका भए पनि बोटलर्सलाई तत्कालै कानून अनुसार कारवाही हुन नसक्दा उसको करतुत झन मौलाउँदै गएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.